दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन रौतहट जिल्ला सभाको सदस्य तस्बिर तामाङज्यू। आज हामी उहाँसँग रहेर उहाँको राजनीतिक यात्राको बारेमा एउटा महत्त्वपूर्ण संवाद गर्नेछौँ। यतिखेर भने आजको हाम्रो अतिथि तस्बिर तामाङज्यूलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ। जय मंगोल सम्पूर्णमा।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर, म आजभोलि त्यही मेरो सामाजिक सञ्जालतिर म आफ्नै व्यक्तिगत मंगोल तस्बिर तामाङ टिकटकमा र तस्बिर जिम्बा तामाङबाट पनि फेसबुकबाट चलाइरहेको छौँ।
तपाईँ चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको कति समय भयो?
म झन्डै झन्डै 1 वर्ष नागेर 2 वर्ष हुन लागेको छ।
कसरी जोडिनु भयो यो मंगोल नेसनल अर्गनाइजेसनमा? के कुराले चाहिँ तान्यो तपाईँलाई यो सङ्गठनमा आबद्ध हुनलाई?
म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ म कुनै पनि राजनीति, यो राजनीति भन्ने पनि फोहोर जस्तो लागेर म राजनीति नै गर्दैन भनेर चाहिँ बसेको मान्छे अथवा व्यक्ति हो। र मंगोल नेसनल अर्गनाइजेसनले मलाई कहाँबाट कसरी तान्यो भन्दाखेरि जब तीर्थ सर हुनुहुन्छ हाम्रै गाउँको, उहाँ तीर्थ सरले मलाई ल्याएर 0% जिरोबाट चाहिँ ग्रास लेभलबाट चाहिँ मलाई सिकाइदिनु भयो उहाँले, जसरी MAN म्यानको अर्थबाट हो त्यसरी सिकाउँदाखेरि हो यो चाहिँ सत्य हो कि विसत्य हो भनेर मैले चाहिँ एक हप्तासम्म म आफै अध्ययन गरेँ। र त्यसपछि चाहिँ मलाई धेरै राम्रो र सत्य कुरा, कालोलाई कालो सेतोलाई सेतो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले भन्दो रहेछ है भन्ने चाहिँ मलाई त्यो कुराहरूले चाहिँ पनि धेरै प्रभाव पार्यो।
नेपालमा त छन त यति धेरै राजनीतिक सङ्गठनहरू छ, तर मंगोल नेसनल अर्गनाइजेसन नै किन रोज्नु भयो त?
मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो देशको समग्र मूलवासी मङ्गोलहरूको हक हितको लागि लड्नुभएको र यो देशका सबै जनताहरूलाई र लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई अँगाल्दो रहेछ क्या मंगोल नेसनल अर्गनाइजेसनले। र कसैलाई उच्च कसैलाई निच नदेख्ने, सबैलाई समानता स्वतन्त्रता र भातृत्व देख्ने, लडाइँ नचाहने र यसले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सबैलाई मान सम्मान दिँदो रहेछ। र यो विभिन्न दलहरूमा चाहिँ विद्रोह गर्ने, आन्दोलन गर्ने र चुनाव भइसकेपछि फेरि त्यही गाउँमा सँगै बस्नुपर्ने र त्यो चुनाव हुनुभन्दा अगाडि चाहिँ तँ त र म, तँ एमाले, तँ कङ्ग्रेस, तँ माओवादी भन्दै भिडाउने खालको चाहिँ अरू राजनीतिक दलमा त्यो खालको चाहिँ संस्कार रहेछ। हाम्रो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ त्यो खालको संस्कार छैन र त्यस कारणले म यसमा धेरै नै प्रभाव देख्यो, धेरै म माथि मेरो मनदेखि नै मलाई मन परेर आयो मिस।
तपाईँहरूको यो मंगोल नेसनल अर्गनाइजेसनले त अब यो जातीय द्वन्द्व ल्याउने, धार्मिक अब खाले धर्म धर्म बिचमा फुटाउने, अरूलाई विरोध गर्ने सङ्गठन पनि भन्छन् नि, त्यसो भन्नेहरूलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ, कसरी सम्झाउनुहुन्छ, अथवा वास्तविकता चाहिँ के हो? साँच्चै नै मंगोल नेसनल अर्गनाइजेसनले जातीय राजनीति गरेको हो कि धार्मिक राजनीति गरेको हो कि के हो वास्तविकता चाहिँ भनिदिनुहोस् न।
तपाईँले अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। यो प्रश्नलाई सबैजनाले उठाउँदै छन् गाउँतिर नबुझ्नेहरूले, होइन, उहाँहरूसम्म यो मेरो भिडियो जाओस्। र यो मंगोल नेसनल अर्गनाइजेसन भनेको कुनै धर्मलाई नभएर कुनै सङ्गठित र कुनै एउटा जातीय पहिचान र एउटा धर्मको लागि मात्रै नभएर यो चाहिँ सिङ्गो नेपालको जति पनि नागरिक हुनुहुन्छ लोकतन्त्रमा अडिग रहेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढेको छ। कुनै पनि धर्म र कुनै पनि पहिचानवादीमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन होइन।
तपाईँहरूले फेरि यस्तो भन्छन् नि त, हामी मंगोल हिन्दू होइनौँ, जात जाति मान्दैनौँ, हिन्दू चाड मान्दैनौँ भन्नुहुन्छ नि त। यो त विरोध गरेको जस्तो भएन र?
भएन, कसरी भयो? हामी मंगोल नेसनल अर्गनाइजेसनले हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ, त्यसबाट ठ्याक्कै भनेको छ। र एउटा कुरा सरल रूपमा भनौँ, तपाईँले मानिरहेको धर्म मैले मान्नुपर्छ भन्ने छैन नि त, होइन? जस्तै कि मैले के भन्न खोजेको भन्दाखेरि जुन हिन्दूहरूले ब्राह्मण क्षेत्रीहरूले मान्छ भने उनीहरूले मान्न दिन्छौँ हामी, तर उनीहरूले जे मानेको छ त्यही हामीले मान्नुपर्छ भन्ने जबरजस्ती हुन्छ त लोकतन्त्रमा? हो, त्यही भएर चाहिँ हामी भनेको चाहिँ हामी हाम्रो हक अधिकार आफ्नो हुन्छ, लोकतन्त्र हो। त्यसैले लोकतन्त्रको हिसाबमा हामी चल्नुपर्छ, बाँच्न दिनुपर्छ र खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष भनेर चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनले त पञ्चायतकालभन्दा अगाडिदेखि नै स्थापना मंगोल नेसनल अर्गनाइजेसन 2045 साल पुस 18 गतेदेखि स्थापना भएकोदेखि नै बोल्दै आएको कुरा हो नि त।
फेरि तपाईहरुले दशैं पनि विरोध गर्नुहुन्छ, दशैंमा नि कालो टीका लगाउनुहुन्छ, मान्नुहुन्न है। यो दशैंमा चाहिँ किन कालो टीका लगाउनुहुन्छ तपाईहरु?
किनकि दशैंमा चाहिँ अब कसैले, म छोटो मिठो भनौँ, कसैले आफ्नो घरमा आफ्नो परिवार मर्दै गर्दाखेरि त्यतिखेर चाहिँ उत्सव रमाइलो मान्दैन। किनकि त्यो दशैंको दिनमा चाहिँ विजय दशमी भनेको छ हैन। विजय दशमी भनेको चाहिँ कसैलाई हराएर विजय दशमी भनेर उनीहरूले मानेको, विजय उत्सव मनायो। त्यो चाहिँ बाहुन क्षेत्रीहरूले चाहिँ जब हाम्रो मान्छे, हाम्रो मंगोलको जुन मंगोल नस्लको मान्छेहरू हाम्रो पुर्खाहरू मारेर चाहिँ उनीहरूले विजय मनाएको हो। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो मान्छे मर्ने बेलामा, हाम्रो पुर्खाहरू मर्ने बेलामा चाहिँ हामी टीका लाएर उत्सव मान्दैनौँ, हामी कालो टीका लाएर दुखीको दिन मान्छौँ भनेर भन्छौँ मिस।
त्यसै गरी अब तपाईहरु राजनीति गरिराख्नु भएको छ हैन, विभिन्न कुराहरूको नि विरोध पनि गर्नुहुन्छ हैन। फेरि तपाईहरुले कुनै पनि चुनाव पनि जितेको हामी देख्दैनौँ हैन। तपाईहरुले चाहिँ यति तपाईहरुले त अब मंगोल नेसनल अर्गनाइजेसन राम्रो हो भनेर त्यो खालको व्याख्या विश्लेषण गर्नुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले त्यति राम्रो हुँदा हुँदै पनि किन चुनाव जित्न नसकेको होला जस्तो लाग्छ?
यसमा एउटा कुरा त तपाईलाई फ्याट्टै भनिहालौँ, हामी गणितीय हिसाबमा नजिते पनि के भयो त, हाम्रो माग मुद्दा एजेन्डा त यिनीहरूले लागू गर्दैछ नि त, हैन? हो, हामी यस हिसाबले पनि जितिरहेका छौँ। हामी गणितीय हिसाबमा गन्दाखेरि हामी हारेको छौँ, वडा जितेको छैन, के नगर जितेको छैन र हामीले प्रान्तीय जितेको छैन, केन्द्रीयमा जितेको छैन, त्यो छुट्टो कुरा हो। तर हामीले नेपालमा हामी यो देशका नागरिकहरूलाई, मूलवासी मङ्गोलहरूलाई त हामीले चेतना बनाइरहेको छौँ नि त, त्यो नै हाम्रो ठुलो जित हो के।
तपाईहरु चाहिँ चुनाव जित्नै पर्दैन, सिद्धान्त मात्र जित्दैमा पुग्छ?
जबकि हामीले पहिला चेतना र सबैलाई चेतना छरिसकेपछि पो हामीलाई अटोमेटिक त्यसरी नै हामी जित्ने हो नि त। त्यो त भोट हाल्ने दिनमा, निर्वाचनको दिनमा मात्रै जित्ने, त्यो चाहिँ सदन र काम गर्ने त्यो चाहिँ शैली भयो, काम गर्ने तरिकातिर जान्छ जब जितेपछि। तब त्यो काम गर्ने चाहिँ अहिले चाहिँ हामी नजित्दै पनि हामीले ठुलो ठुलो काम गर्दै आएका छौँ कि।
तपाईहरुले फेरि राष्ट्रिय जनावर गाईको पनि विरोध गर्नुहुन्छ, राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख भनेर नाराबाजी गर्नुहुन्छ। राष्ट्रिय जनावर गाई राखेर चाहिँ तपाईहरुलाई के कस्तो खालको समस्या भयो, किन विरोध गर्नुहुन्छ गाईको?
अब गाई भनेको चाहिँ किन हुँदैन, गाई राख्नु एकदमै ठिक होइन चाहिँ किन भन्छु भन्दाखेरि जब गाई राख्दा चाहिँ कुनै कुनै समुदायहरूलाई मात्रै सन्चो भएको अथवा भनौँ न उनीहरूलाई मात्रै ठ्याक्क मिलेको र कतिपय समुदायहरूलाई चाहिँ धक्क परिरहेछ नि त त्यो गाई राख्दाखेरि। किन कसरी भन्नुहुन्छ भने अब गाईलाई भनेको हिन्दूले पुज्ने हो है, सनातनले पुज्ने हो, उहाँहरूले पुज्नलाई हामीले नपुज्नु भने होइन, पुज्नुहोस् उहाँहरूले, तर हामी नपुज्नेहरूलाई चाहिँ हामीले गाईलाई नपुज्नेहरूलाई चाहिँ हामी गाई मान्दैनौँ भनेको हो। कस्तुरी मृग राख्यो भने त सबैलाई धक्क पर्दैन भन्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको धारणा हो र घोषणा पत्रमा पनि त्यही लेखेको।
त्यही त, गाई चाहिँ राष्ट्रिय जनावर राखेर चाहिँ किन टाउको दुखाइ त तपाईहरुलाई?
गाई नै राख्नु किन टाउको दुखाइ भन्दाखेरि यो देशका मूलवासी मंगोलहरूलाई चाहिँ ठुलो धक्का, आफूले पालेको जनावर खान नपाउनु भनेपछि त्यसो भए भैँसी पनि नपाउनु, त्यसो भए बाख्रा पनि नपाउनु, आफ्नो लोकल कुखुराहरू पनि नपाउनु, त्योहरू चाहिँ पाउनु र त्यो गाई जस्तै भएको एउटा राँगो भैँसी भनौँ हैन, उसलाई चाहिँ खान पाउनु रे, उसलाई चाहिँ नपाउनु रे भनेपछि त्यो चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि जब भैँसी चाहिँ खान पाउँछ भने त्यो गाई चाहिँ किन खान पाएन? त्यो पनि त जनावर हो, त्यो पनि खान पाउनुपर्छ भन्ने चाहिँ मूलवासी मंगोलहरूको कुरा हो र यही सत्य हो। यो जुन गाई चाहिँ बदल्नुपर्छ मेन।
तपाईहरु चाहिँ गाई गोरुको मासु खानकै लागि राष्ट्रिय जनावर बदली गर्न चाहनुहुन्छ हो?
त्यस्तो होइन। हामीले भनेको चाहिँ यो जनावरहरू कुनै पनि हाम्रो मानवहरूको भन्दा पनि माथिल्लो तहमा छ। अहिले गाई भनेको हामी यो देशका जनजाति भनौँ न, अहिलेको संविधानको हिसाबमा हामी मूलवासी भन्दा नि माथिको तहमा छ के संविधानमा चाहिँ। त्यो भएको कारणले जनावर चाहिँ हामीभन्दा माथि उच्च श्रेणीमा हुने र हामी चाहिँ तल्लो श्रेणीमा हुने, त्यो हिसाबले गर्दा हामीले पाल्दै आएको गाईलाई चाहिँ यसरी केही गरी ऊ गर्दा चाहिँ मान्छे मारेको भन्दा बेसी कानुन परिरहेको छ अहिले, यस कारणले।
गाई त राष्ट्रिय जनावर हो नि त, त्यो भएको कारणले चाहिँ ऐन कानुन बनाएको हो। त्यो भएको कारणले चाहिँ त्यो अब त्यो राष्ट्रिय जनावर त खान पाएन नि त हैन? तर तपाईहरु चाहिँ राष्ट्रिय जनावरै खान पाउनुपर्छ अथवा बदली गर्नुपर्छ भनेको चाहिँ यो मासु पनि खान पाओस् भन्नको लागि नै होला।
होइन, त्यो गलत हो र हामी कतिले खान्छौँ र कतिले खाँदैनौँ, त्यो आफ्नो ठाउँमा छ हैन। तर हामीले फेर्नु चाहिँ किन पर्छ भन्दाखेरि कसैलाई पनि राष्ट्रिय जनावर राख्दाखेरि कसैलाई पनि धक्का नपरोस् भनेर चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तुरी मृग राख्नुपर्छ भनेर भनेको हो नि त। हो, त्यही भएर चाहिँ हामीले यो गाई राख्दा चाहिँ आफूले पाल्दै आएको हैन पशुपन्छीहरू चाहिँ यसरी राष्ट्रिय जनावरको दर्जामा राख्दाखेरि कतिपय समुदायहरूलाई, विभिन्न समुदायहरूलाई धक्का परिरहेको छ भन्न खोजेको।
तपाईहरुले चाहिँ फेरि अमेरिकाको बेसरी विरोध गर्ने रहेछ, चीनको चाहिँ बेसरी समर्थन गर्ने रहेछ, यो चाहिँ किन हो?
यो किन भन्दाखेरि जब अमेरिकाको चाहिँ साम्राज्यवादी शक्ति हो उनीहरूको चाहिँ, हाम्रो चाहिँ यताको चाहिँ यो चाहिँ समाजवादी हो है। अनि समाजवादी नीति र साम्राज्यवादी नीति कस्तो हुन्छ त, त्यो तपाईहरुले पक्कै पनि बुझ्नुभएको होला। अब साम्राज्यवादीहरूको हुन्छ, उनीहरूले चाहिँ धनीलाई झनै धनी बनाइदिने, गरिबलाई झनै गरिबमै राखिदिने, र समाजवादीहरूको चाहिँ धनी गरिबलाई समेटेर चाहिँ सबैलाई सँगसँगै लाने त्यस्तो खालको व्यवहार हुन्छ। त्यस कारणले गर्दा चाहिँ समाजवादी चाहिँ यो चीनको हुन्छ र साम्राज्यवादी चाहिँ अमेरिकाको हुन्छ। यस कारणले गर्दा मन नपरेको हो।
तपाई जस्तो युवाहरू चाहिँ हैन चुपचाप घन्टी छाप भनेर पनि भन्दै हिँडेको सुन्यो, घन्टीमा छाप पनि लगायो, जित्यो पनि, तर तपाई त भालेमा भोट हालेर बस्नुभयो, खोइ त तपाईहरुको भाले जितेको पनि छैन। अब तपाईलाई चाहिँ के लाग्छ, चुपचाप घन्टी छाप भनेर राजनीति गर्नेहरू चाहिँ सही लाग्छ कि भालेमा भोट हालेर अब कहिल्यै नजितिकन बसेको चाहिँ सही लाग्छ?
अब चुपचाप घन्टी छाप भन्नेहरूलाई पनि पछुताप भइरहेको हामीले देख्न सक्छौँ। मेरै रौतहट म पर्ने चाहिँ मेरै रौतहट क्षेत्र नम्बर 4 मा हो है। अनि हाम्रो त्यहाँ चुनाव हुँदै गर्दाखेरि जब भोट गर्ने ठाउँमा त्यसमा हाम्रो जब जुन यो घन्टीको भोट आउँदै गन्दै गर्दा आउँछ नि, तब के भयो भन्दाखेरि उहाँ चाहिँ एक खालका त्यहाँका समुदायहरू, हाम्रो त्यहीँको अब समुदायहरू चाहिँ जुन तल्लोपट्टिको उहाँहरूको चाहिँ घन्टीको पुरा भोट गन्ने बित्तिकै बढी बढी आउँदा एकदमै उफ्रिनेहरू अहिले उनीहरूलाई नै धेरै धक्का परिरहेको छ, उनीहरूलाई नै पछुताप भइरहेको होला भन्ने चाहिँ मलाई लाग्छ। तर त्यस्तो गन्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन कुखुराको भाले छापमा चाहिँ मतै आएन आएन है, कति पर्ख्यो। जब एक भोट आयो, मेरो खाता खोल्यो, त्यतिखेर मलाई रगत उम्लेको थियो। त्यतिखेर भाले भनेर भन्दाखेरि जुन त्यहाँबाट अनाउन्स हुन्छ नि माइकमा, अनाउन्स हुँदाखेरि भालेको पनि एक भोट भन्दाखेरि म चाहिँ त्यतिखेर आकाशमा पुग्या जस्तो क्या, एकदम भाले भन्ने बित्तिकै उनीहरूको मुखबाट पनि भाले भन्दा चाहिँ मलाई धेरै खुसी लागेको थियो क्या मिस त्यतिखेर।
तपाईँलाई यो भालेमा राजनीति गरिरहँदा आफ्नै साथीहरूले, आफ्नै सर्कलको, आफ्नै उमेरका साथीहरूले एक खालले कटाक्ष, खिसीटुरी, व्यङ्ग्य पनि गर्छ होला। तर तपाईँले यो भाले अथवा चुनाव चिन्ह कुखुराको भाले लिएर हिँडेर यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर कुनै पश्चाताप लागेको छैन?
मलाई बिल्कुलै पछुताप चाहिँ लागेको छैन। 100मा 1% पनि पछुताप लागेको छैन। किनकि जति पनि म जस्तै साथीहरू, उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि उहाँहरू लागेको छैन होला, तर भोलि एक न एक दिन उहाँहरू आउनु नै हुन्छ। र उहाँहरू हिँड्नु भएको छ, ठिक छ, आफ्नो ठाउँमा आफ्नो हिसाबले हिँड्नुहोस्, तर म आफ्नो ठाउँमा हिँड्छु। उहाँहरूसँग डिबेट गर्नु पनि केही ऊ छैन। उहाँहरूलाई सम्झाउने हो, बुझाउने हो मेरो काम भनेको। हामी भनेको अरूलाई बुझाउने हो, सुन्ने नसुन्ने भनेको उहाँहरूको काम हो। हामीले अरूले सुनेन सुनेन भनेर चाहिँ हामी आक्रोशमा आउनु भएन कदापि पनि। किनकि हामी जब राजनीति गर्दै जाँदाखेरि र अरूलाई प्रशिक्षण गर्दै जाँदाखेरि कतिपय हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको साथीहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो मङ्गोलको कुरा त कसैले पनि सुन्नै नचाहेको रहेछ, त्यत्रो भनिरहेछ, त्यत्रो हामीले यो हो त्यो हो भनेर भनिरहेको छ, यो गाउँको मान्छेले त बुझ्दै बुझ्दैन भन्नुहुन्छ। होइन, उहाँहरूको भनेको कैयौँ वर्षदेखि उहाँहरूको दिमागमा त्यस्तो नराम्रो कुराहरू घुसिरहेको छ, त्यस कारणले गर्दा उहाँहरूलाई छिट्टै एक्टिभ हुन नसकेको हो। एक न एक दिन हुन्छ, तर हामी चाहिँ उहाँहरूले बुझेन, उहाँहरूले विरोध गर्यो भनेर चाहिँ हामी पछि हट्नु चाहिँ हाम्रो मूर्खता हो र हामी चाहिँ पछि पर्नु हो। त्यसैले उहाँहरूले सुन्छ या सुन्दैन त्यो चाहिँ उहाँहरूको प्रब्लम हो र हामी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ हामी चाहिँ त्यसमा चाहिँ छोड्नु हुँदैन।
अब तपाईँ रौतहट जिल्ला सभाको सदस्य भएर आफ्नो राजनीति अगाडि बढाइराख्नु भएको छ। तपाईँहरूको रौतहट जिल्लामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको गतिविधि, चहल पहल, प्रतिक्रियाहरू कस्तो छ?
हाम्रो मंगोल नेसनल अर्गनाइजेसन रौतहटको चाहिँ, रौतहट जिल्ला सभाको चाहिँ म चाहिँ एउटा गैटटार गाउँको अलि माथि हाम्रो सुत्ने खोला गाउँ भन्छन्, अनि हामी त्यसमा राजनीति गर्दै गर्दा सुत्ने खोला गाउँको हाम्रो व्यापक साथीहरू सबैजना करिब करिब मङ्गोलमै र भालेमै भोट हाल्नु भएको छ। र हाम्रो गैटार गाउँ भनेको अलि ठुलै छ होइन, हामीले त्यसमा राजनीति त्यो गैटार भन्ने गाउँमा चाहिँ विभिन्न राजनीतिले चाहिँ उदय गरेको छ त्यहाँनिर विभिन्न पार्टीहरूले। हाम्रो गैटार भन्ने अब ठुलो गाउँ नै भनौँ, उहाँ त्यहाँ पनि हाम्रो झन्डै झन्डै यो कुखुराको भाले र मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठन र यो पार्टी चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूले देख्नु भइसकेको छ। उहाँहरू अब हेर्दै हुनुहुन्छ होला पक्कै पनि पछाडि बसेर, एक दिन उहाँहरू पनि अगाडि आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। र हामी जस्तो युवाहरूले नै अब देश बनाउनु पर्छ, गैटार गाउँ र आफ्नो आफ्नो ठाउँ आफै बनाउनु पर्छ, अरू कोही आएर पनि बनाउँदैन। आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाउनु पर्छ। र हामी जस्तै युवाहरू उठेर अब हामी जस्तै युवाहरूले देश बनाउनु पर्छ र राजनीति पनि हामी जस्तैले गर्नुपर्छ। राजनीति भनेको फोहोर खेल होइन रहेछ, यो चाहिँ उनीहरूले भन्ने एउटा शब्द मात्रै रहेछ। उनीहरू चाहिँ फोहोर खेल भन्छ राजनीति, तर उनीहरू नै राजनीति गरेर खाइरहेको छ हाम्रै गाउँ टोलमा। त्यसैले म भन्छु गैटार गाउँको मूलवासी मङ्गोलहरू अब जाग्नु पर्यो, उठ्नु पर्यो, हामी डराउनु भएन, हामी लड्नु पर्यो।
लड्नुस्, फेरि उठ्नुस्, फेरि लड्नुस् है। हामी सानोमा जब जन्मिँदैखेरि हामी हिँड्दैनौँ, हिँड्न जान्दैनौँ। जब हिँड्छौँ तब लड्छ, फेरि उठ्छ, फेरि हिँड्छ। तर हिँड्दा हिँड्दै हामी यत्रो भएको हो। धेरै दुःख कष्ट सङ्घर्ष गरेर यहाँसम्म आएको हो र अझै गर्नु छ। मर्नु त एकचोटि छँदैछ, त्यसैले मर्नुभन्दा अगाडि चाहिँ हामी केही गरौँ। अब आउँदै गरेको भावी सन्ततिलाई चाहिँ हामीले उज्जवल भविष्य र यो देशको धनी भनौँ न, यो देशको नेता लिडर बनाएर चाहिँ जाउँ भन्ने चाहिँ मलाई लाग्छ।
अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। हाम्रो यो संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ छोटो मिठोमा?
हजुर, सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुभएका र यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ मेरो के अपिल र के अनुरोध छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको अरूले सुनेको भरमा तपाईँ त्यहाँनिर विश्लेषण नगर्नुहोस्। जातीय पार्टी, कुनै पहिचानवादी, धार्मिक वादी भनेर चाहिँ तपाईँ नसोच्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसन भनेको नेपालको समग्र मूलवासी मङ्गोलहरूको र नेपालको नागरिकहरूको लागि हो। र त्यस कारणले तपाईँले जब सुन्नुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन, तब तपाईँ आफै नै MNO भनेर युट्युबमा सर्च गरेर हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले के खालको माग मुद्दा उठाउँछ, के खालको भाषण दिन्छ, कस्तो खालको भाषण दिन्छ भनेर त्यसपछि तपाईँले थाहा हुनुहुन्छ। अनि र यो सम्पूर्ण मेरो गाउँको साथीहरू र मेरो शुभचिन्तक अथवा सबै कार्यकर्ता MNO साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी गणितीय हिसाबमा हारेको हौँ, तर एजेन्डा माग मुद्दा हाम्रो उनीहरू आफै लागू गर्दैछ। जो आए पनि हाम्रै कुरा आउने हो। महामानव डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको थियो भन्दाखेरि यो देशमा अब नयाँ कुरा केही पनि आउँदैन, यो देशमा भनेको यही कुरा मात्रै आउँछ, यही मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमा जे लेखेको छ त्यही कुरालाई यिनीहरूले अँगालेर जाने मात्रै हो भनेर भन्नुभएको थियो। ठ्याक्कै त्यही भइरहेछ, त्यही हुन्छ। र सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी एकदम एकता भएर, एकदम सक्षम भएर, एकदम लिडर भएर, एकदम पावरफुल भएर चाहिँ हामी अब लड्नुपर्ने हुन्छ, एकदमै अगाडि बढ्नु पर्ने हुन्छ। आफू जसरी जानिन्छ त्यसरी विश्लेषण गर्दै, त्यसरी प्रशिक्षण गर्दै गाउँ गाउँ ठाउँ ठाउँमा गएर चाहिँ त्यसरी हामीले दिनुपर्छ। अब स्थानीय चुनाव आउँदैछ हैन, स्थानीय चुनावमा चाहिँ हामीले कसरी हुन्छ, के गरी हुन्छ, हामीले जित्नुपर्ने भन्ने कुरा होइन, हाम्रो प्रचार प्रसार नै ठुलो कुरा हो। त्यसैले हामी प्रचार प्रसारको लागि चाहिँ अल्छी नमानिदिनुस्। हामी चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ हामी एकदम जागरुक हुनुपर्छ।
तपाईहरु चाहिँ प्रचार प्रसार मात्रै गरे पनि पुग्छ, जित्नु पर्दैन?
हामी जित्नु त एक दिन छँदैछ है, हामी जित्ने यो हो, जित्ने नै हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको ढिलो चाँडो हुन्छ, तर मंगोल नेसनल अर्गनाइजेसन एक न एक दिन जितिन्छ नै जितिन्छ। तर अहिले जित्नुपर्छ र अहिले खानुपर्छ भन्ने होइन। बिरुवा रोपिसकेपछि अहिले फल मागेर हुँदैन।
37 वर्ष भइसक्यो त तपाईहरुको स्थापना गरेर तपाईहरुको पार्टी।
हाम्रो 37 वर्ष हुँदाखेरि 37 वर्षको अन्तर्कालमा हामीले चाहिँ विभिन्न कामहरू गरेको छौँ नि त।
हुन्छ, तपाईलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल सम्पूर्णमा जय मंगोल।